नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज नेपालले नयाँ प्रधानमन्त्री पाएको दिन हो। आज नेपालले इनर्जेटिक प्रधानमन्त्री पाएको दिन हो र आज नेपालले कान्छा प्रधानमन्त्री पाएको दिन हो। र बालेन्द्र शाहलाई नयाँ प्रधानमन्त्री पाउँदै गर्दाखेरि सिङ्गो नेपाल खुसी छ। बालेन्द्र शाहले आज राष्ट्रपतिबाट शपथ ग्रहण लिएका छन् र उनी प्रधानमन्त्रीको कार्यालयमा पुगेर पदभार ग्रहण गरिसकेका छन्। दर्शकवृन्द, उनी सँगसँगै थुप्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आज मन्त्री पदको शपथ ग्रहण गरे। चर्चामा गृहमन्त्री सुदन गुरुङ छन्। त्यसपछि गएर अर्थमन्त्री स्वर्णिम वाग्लेको आगमनले अर्थतन्त्र एउटा लयमा पुग्ने आशा गरिएको छ। अरू सबैजना मन्त्रीहरूबाट उत्साहजनक र एउटा स्पिडमा काम गरिनेछ भन्ने प्रतिज्ञा देखिएको छ। उसो त सामाजिक सञ्जालमा सुदन गुरुङलाई लिएर विभिन्न खालका चर्चा परिचर्चा भएका छन्, तर गृहमन्त्री गुरुङका काम हेर्नुपर्छ, उनको जोस, उनको आँट, उनको हिम्मतलाई हेर्नुपर्छ, अनि मात्र टीका टिप्पणी गर्दा ठिक हुन्छ। त्यसको लागि कम्तीमा हनिमुन पिरियड 100 दिन प्रतीक्षा गरौँ। तर बालेन्द्र शाहको जुन खालको स्पिरिट छ, जुन खालको सोच, जुन खालको भिजन छ, त्यो भिजनमा काम गर्ने मन्त्रीहरू चाहिन्छ, उनीसँगै दौडन सक्ने मन्त्रीहरू चाहिन्छ, उनी जस्तै सोच्न सक्ने मन्त्रीहरू चाहिन्छ र नवनियुक्त सम्पूर्ण मन्त्रीहरू प्रधानमन्त्रीको स्पिरिटमा काम गर्न सफल हुनेछन्। र नेपाली जनताले यति ठुलो आशा, यति ठुलो भरोसा राखेका छन् बालेन्द्र शाहको टिमसँग कि कुरै नगर्नुहोस्। त्यो आशा तपाईँको पनि छ, मेरो पनि छ र सिङ्गो नेपालीहरूको छ। यस कारणले गर्दा नेपाली कला क्षेत्रले पनि बालेन्द्र शाहको यो टिमबाट नयाँ आशा गर्न सक्छ। हेरौँ अब कस्तो खालको निर्णय, कस्तो खालको स्पिरिट, कस्तो खालको दौड बालेन्द्र शाहको टिमले गर्छ र देशलाई कुन लयमा फर्काउँछ, कुन लयमा लैजान्छ, हामी प्रतीक्षा गर्छौँ। तर यति भन्छौँ, बालेन्द्र शाह जसले थुप्रै आशा भरोसाको साथमा आज प्रधानमन्त्रीको शपथ ग्रहण गरेका छन् र आफ्नो पदभार पनि ग्रहण गरेका छन्, उनी र उनको टिमलाई हिट नेपाल परिवार धेरै धेरै बधाई, धेरै धेरै शुभकामना दिन चाहन्छ। आशा गर्छौँ हामी सिङ्गो देश, सिङ्गो कला क्षेत्र तपाईँहरूको काम प्रतीक्षा गरिरहेको छ। कला क्षेत्रको जुन खालको माया छ बालेन्द्र शाहलाई, त्यो पक्कै पनि कला क्षेत्रले पनि अनुभूत गर्न पाउनेछ। धेरै धेरै शुभकामना छ। त्यही शुभकामना सँगसँगै आउनुहोस् आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ हामी पहिलो खबरबाट। दर्शकगण, नायक पल शाह अब निर्माता बनेका छन्। पल शाह फिल्म्सको निर्माणमा बन्न लागेको पहिलो चलचित्र यानीमायाको आज फर्स्ट लुक रिलिज भएको छ। तपाईँलाई जानकारी गराउँछु, यो सिनेमालाई ओम प्रतीकले निर्देशन गर्दैछन्। ओम प्रतीक जसले यसभन्दा अगाडि पल शाहसँग मोहर भन्ने सिनेमामा काम गरेका थिए। दर्शकवृन्द, र यो जुन सिनेमा रहेको छ यानीमाया, यसको छायाङ्कन जेठको 1 गतेबाट सुरु हुने मलाई निर्माण पक्षले जानकारी गराएको छ र यो चलचित्रबाट निर्माताको रूपमा अगाडि बढ्न पाउँदा पल शाह निकै खुसी पनि देखिएका छन्। उनले लेखेका छन्, म आज अत्यन्तै खुसी छु। विगत धेरै वर्षदेखि आफ्नै ब्यानरबाट चलचित्र बनाउने मेरो सपना थियो, अब पुरा हुँदैछ। मेरो आफ्नै ब्यानर पल शाह फिल्म्सबाट हाम्रो नयाँ चलचित्र यानीमाया लिएर तपाईँहरूमा आज आउँदैछौँ भनेर पल शाहले लेखेका छन्। दर्शकवृन्द, र यो सिनेमामा तपाईँले पल शाह र चन्द्र ज्योति आलेको लगानी पाउनुहुन्छ र पल शाहको साथमा नवनायिका अन्जना मगरले यो सिनेमामा पलको जोडीको रूपमा काम गर्दैछिन्। यानीमाया भन्ने चलचित्रको बारेमा अरू थुप्रै जानकारी तपाईँलाई यसको टिमले एकपछि अर्को रूपमा दिनेछ, तर यानीमायाबाट पल शाह निर्माताको रूपमा अगाडि बढ्दैछन्। पल शाह र उनको टिमलाई धेरै धेरै स्वागत छ र मोहर जस्तै अर्को एउटा उत्कृष्ट सिनेमा बन्नेछ भन्ने हाम्रो अपेक्षा छ। र तपाईँलाई म एउटा पनि जानकारी गराउँछु, यानीमायालाई रिदम अफ लभ भनिएको छ, प्रेमको धुन भनिएको छ, भनेपछि यो लभ स्टोरी सिनेमा हो भन्ने कुरा पनि प्रष्ट बुझिन्छ। चलचित्र यानीमाया, ओम प्रतीक र पल शाहको टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी। दर्शकवृन्द, आज मात्र प्रधानमन्त्रीको शपथ ग्रहण गरेका प्रधानमन्त्री बालेन्द्र शाहको एउटा गीत हिजो रिलिज भयो। बालेन्द्र शाहले रिलिज गरेको महाकाली भन्ने जुन गीत रहेको छ, जय महाकाली, यो गीतले सबै रेकर्ड ब्रेक गरेको छ। नेपाली साङ्गीतिक क्षेत्रको हिस्ट्रीमा यसले जुन भ्युज पाएको छ यो अथाह भ्युज हो।
दुर्गेश थापाको एउटा गीत जुन आएको थियो त्यो गीतलाई पनि यसले जितेको छ र रेकर्ड राखेको छ। मैले यो समाचार तयार पार्दासम्म 20 घन्टा भएको छ गीत रिलिज भएको र युट्युबमा यो गीतलाई 33,34,453 पटक हेरिएको छ 20 घन्टामा र यसमा 41,000 कमेन्ट, 4,03,000 त लाइक आएको छ। र यो गीतले बालेन शाहको ऱ्याप यसमा तपाईँले हेर्न सक्नुहुन्छ। साथमा तपाईँले यो जुन गीत रहेको छ यसमा तपाईँले विकेश मगरको सम्पादन पाउनुहुन्छ। बालेनको ऱ्याप छ, शब्द पनि उनकै हो, सङ्गीत पनि उनकै रहेको छ र यो गीत साँच्चीकै एकदमै जुझारु छ। सिङ्गो नेपाललाई जोड्ने गीत बनाएका छन् उनले र यो गीत निकै राम्रो छ। र बालेनले आफ्नो चुनावमा जति पनि भिडियोहरू थिए बालेनको चुनावी अभियानका, ती सबै भिडियोहरूलाई यो गीतमा प्रस्तुत गरेका छन् र यो गीतले युट्युबमा नयाँ रेकर्ड राखेको छ कि 20 घन्टामा 33 लाखभन्दा बढी पटक हेरिएको छ र युट्युबमा सर्वाधिक धेरै हेरिएको दुर्गेश थापाको गीत थियो, सायद 16 लाख समथिङ कति थियो, त्यसलाई रेकर्ड डबलभन्दा बढीले ब्रेक गरेको छ। र बालेन शाह प्रधानमन्त्री हुँदै गर्दा उनले थुप्रै रेकर्ड राखेका छन् र गीत सङ्गीतमा पनि उनको रेकर्ड बनेको छ। आशा गर्छु बालेनले गीतमा भने जस्तै नेपाललाई पनि त्यही अनुसार डोराउनेछन् र हक्की स्वभावका हाम्रा नयाँ प्रधानमन्त्रीले देशमा 5 वर्षमा एउटा नयाँ खालको आशा प्रवाह गर्नेछन्। हामी फेरि पनि बधाई र शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, चलचित्र रामनाम सत्य जुन चैतको 27 गतेबाट रिलिजमा आउँदैछ र यो चलचित्रमा नायिका दिव्या रायमाझीको मुख्य भूमिका छ। दिव्या रायमाझी जसले चलचित्रमा सुशील श्रेष्ठको जोडीको रूपमा काम गरेकी छन्। माइकल चन्दको निर्देशनमा तयार भएको यो सिनेमाको 18 गते ट्रेलर आउने सम्भावना उच्च छ र चलचित्रमा एक्सन छ, रोमान्स छ, सस्पेन्स छ, थ्रिल छ, सबै कुरा छ र सिनेमाभित्र दिव्या रायमाझी राजकुमारीको भूमिकामा छिन्। हामीले दिव्यालाई सोध्यौँ, तपाईँले रामनाम सत्य भन्ने फिल्म खेल्नु भएको छ, तपाईँलाई यो सिनेमा कस्तो छ, के छ, कतिको उत्साह छ र यो सिनेमाको बारेमा तपाईँ के भन्नुहुन्छ? मैले दिव्या रायमाझीलाई सोधेको थिएँ। आउनुहोस्, दिव्या रायमाझीले के भनेकी छन् तपाईँलाई हामी यहाँ बताउँदैछौँ।
एकदमै एक्साइटेड छु। त्यो चलचित्रमा पनि मैले पहिला गरेको कामहरूभन्दा अलिकति भिन्न हिसाबले आएको छु होइन, अनि अलिक धेरै काम देखाउन पाएको छु। सो म एकदमै एक्साइटेड छु त्यसको लागि।
के छ तपाईँ राजकुमारी हो त्यो फिल्ममा, राजकुमारी भनेर कराएको सुनिन्छ।
हो, म एउटा मोडर्न डे राजकुमारीको रोल खेलिएको छु अनि त्यही भएर हजुरले त्यो टिजरमा चाहिँ देख्नुभयो।
एक्सनको बढी चर्चा, तर फिल्ममा कथा पनि छ होला होइन, तपाईँको प्रेम होला, के छ अलिकति भन्न मिल्छ भन्नु न।
अब डेफिनेटली यो फर्स्ट अफ अल त एउटा एक्सन मुभी हो होइन, तर त्यसमा एक्सन मात्रै, फुल अन एक्सन मात्रै होइन, त्यसमा इमोसन्सहरू छ जुनको म एउटा भाग हो, अनि लभ स्टोरी छ, इमोसन छ, सबै कुराको एउटा राम्रो मिश्रण बनेर भनेको छ हाम्रो रामनाम सत्य।
सुशीलसँगको जोडी कस्तो रह्यो?
एकदमै राम्रो, ऊ काम गर्न एकदम सहज भयो मलाई, ऊ एकदमै इजी गोइङ होइन, एकदम रमाइलो गर्नुपर्ने मान्छे छ। सो एकदम खुसी लाग्यो मैले उहाँसँग पनि सहकार्य गर्न पाएकोमा।
तपाईँलाई के लाग्छ रामनाम सत्य कस्तो फिल्म बनेको छ होला? हेर्नु मलाई डबिङमा।
एकदमै राम्रो, मैले हेरेँ होइन, सोचेको भन्दा धेरै राम्रो बनेको छ। मैले यो मेरो फिल्म भनेर मात्रै भनेको होइन, राम्रो बनेको छ। अब केही दिनमा हाम्रो ट्रेलर पनि रिलिज हुन गइरहेको छ, सो म चाहिँ एकदम एक्साइटेड छु त्यसको लागि।
पक्कै पनि दिव्या रायमाझीले चलचित्रमा एक्सन रहेको विराज भट्टको, त्यस्तै गरी सिनेमाभित्र रोमान्स रहेको, कथा रहेको र एउटा निकै राम्रो सिनेमा बनेको, आफू नायिका भएर मात्र होइन कि आफू नायिका नभएको भए पनि यो सिनेमा निकै राम्रो बनेको र यो सिनेमाको कथावस्तु पनि निकै राम्रो र आफूले एउटा फरक खालको अभिनय देखाउन पाएको भनेर प्रतिक्रिया दिएकी छन्। आशा गर्छु उपेन्द्र साई र श्वेता विमलले निर्माण गरेको यो चलचित्रले दर्शकको मन पनि जित्नेछ। चैतको 27 गते नयाँ वर्षको अवसर पारेर यो सिनेमा आउँदैछ। दर्शकहरू फिल्मी मुडमा छन्, फिल्म हेर्ने मुडमा छन्। आशा गर्छु रामनाम सत्यले दिव्या रायमाझीले भने जस्तै दर्शकको मन जित्नेछ। धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र हामी तीन भाइ जुन आजबाट रिलिजमा आएको छ। हामी तीन भाइ जसलाई मधुसूदन भट्टराईले निर्देशन गरेका हुन् र यो सिनेमामा तपाईँले विनोद नेउपाने, लक्ष्मी बर्देवा, त्यस्तै गरी कुशल विष्ट, त्यस्तै गरी जान्वी बस्नेत, आसमा गिरी, फलित राईको मुख्य भूमिका भेट्नुहुन्छ। आजबाट रिलिजमा आएको यो सिनेमा मैले हेरेँ। पारिवारिक कथावस्तुमा निर्माण भएको छ। दाजुभाइको सम्बन्ध, त्यसपछि सम्पत्तिका कुरा, धेरै कुराहरू यो फिल्ममा छन्, बाबु छोराका कुराहरू छन्। त्यस कारणले गर्दा एउटा पारिवारिक सिनेमा तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँको लागि हामी तीन भाइ विशेष हुन सक्छ। र चलचित्र हामी तीन भाइ हेरेर फर्किएका दर्शकहरूले सिनेमाको बारेमा के भनेका छन् तपाईँलाई हामी दर्शकको प्रतिक्रिया यहाँ देखाउँदैछौँ।
सबै त रुनु पनि भयो क्या? अलिअलि। कस्तो लाग्यो?
राम्रो लाग्यो, हामी त रोयौँ।
सोचेको भन्दा पनि धेरै राम्रो।
हजुर, हामी तिन भाइ पुरानो त हेर्नु भएको थियो होला।
हजुर। हजुर, हेरेको छु, एकदम राम्रो।
नयाँ पनि हेर्नुभयो?
हजुर, एकदम राम्रो।
एकदम नेचुरल, एकदम हामी तिन भाइ
राम्रो छ।
मेरो बाबु धेरै घटना धेरै राम्रो, छोराछोरीको राम्रो होस्, आशीर्वाद लागोस्, राम्रो होस्, सफल होस्, एकदम राम्रो होस्। धेरै
पारिवारिक कतिको रहेछ?
धेरै पारिवारिक
राम्रो छ। सत्य घटनामा पनि यस्तो हुन सक्छ। सत्य घटनामा आधारित।
पक्कै पनि दर्शकहरूले हामी तीन भाइलाई निकै राम्रो प्रतिक्रिया दिएका छन्। दर्शकहरूले यो सिनेमा मन परेको पनि बताएका छन्। हेरौँ अब यो सिनेमाले भोलिबाट कस्तो व्यापार गर्छ। आज पनि बिदा थियो, आज ठिकठाक ओपनिङ छ, भोलिबाट सिनेमाको व्यापार कस्तो हुन्छ हामी तपाईँलाई बताउनेछौँ। दर्शकले भने सिनेमालाई निकै मन पराएका छन्। दर्शकवृन्द, गायिका इन्दिरा जोशी आमा बन्ने भएकी छन्। गायिका इन्दिरा जोशीले बेबी बम देखाउँदै आफू आमा बन्न लागेको जानकारी दिएकी छन्। तपाईँलाई म जानकारी गराउँछु, उनले सामाजिक सञ्जालबाट सन्तानलाई स्वागत गर्न लागेको बताएकी छन्। टिकटक, फेसबुक र इन्स्टाग्राम मार्फत उनले बेबी बम देखिने फोटो र भिडियो सार्वजनिक गर्दै प्रशंसकलाई यसबारे जानकारी दिएकी हुन्। नयाँ आशीर्वादहरू चाँडै आउँदैछन्। जीवनको नयाँ चरणमा प्रवेश गर्दै उनलाई कलाकार र प्रशंसकले सामाजिक सञ्जालमा निकै बधाई पनि दिइरहेका छन्। तपाईँलाई म जानकारी गराउँछु, इन्दिरा जोशीले सन् 2023 मा फेसन डिजाइनर शरद केडियासँग विवाह गरेकी थिइन्। त्यसपछि उनी विभिन्न साङ्गीतिक क्षेत्रमा सक्रिय पनि छिन् दर्शकवृन्द, र इन्दिरा जोशी आमा बन्ने तयारीमा छिन्। इन्दिरा र शरदलाई हिट नेपालको परिवारको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। फेरि पनि हामी एकपटक आजबाट पदभार ग्रहण गरेका प्रधानमन्त्री बालेन्द्र शाह र उनको सिङ्गो टिमलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। आशा गर्छौँ बालेन शाहको कार्यकालमा नेपाली कला क्षेत्रले पनि नयाँ फड्को मार्नेछ। आजको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।